यो चाहिँ करेलाको जरो भन्छ है, करेलाको जरो। यो चाहिँ फेदमा हुन्छ, चाहिँ खनेर हामीले निकाल्ने गर्छौँ। अनि घरमा तरुल खाइस्?
घरमा खाएको।
अँ, कस्तो थियो?
मिठो। अनि यो पनि मम्मी।
अब चाहिँ भने यहाँ हामीले तरुल
धुने छौँ। ल ठुलो ठुलो रहेछ कति। के खायो अरे घरमा? के खायो अरे घरमा? हो। अनि अनि तर तपाईँ के भन्थ्यो कि
लास्टै त्यो अरे एमसी फट हुन्छ अरे।
गऱ्यो र साथीहरू
अन्त आफै के हो खै सबै सपना भुइँचा लाग्दै सपना हो।
10,000मा 10,000मा किन्ने गरे।
कसले? म यो पोल्नु गइरहेको छु, यसलाई चाहिँ यो डराउनुपर्छ मजाले होइन।
छ भन्छ न यहाँ। त्यत्तिकै पनि निकाल्नु पर्छ होला त।
ढुङ्गोले खिचेको अन्त यहाँ।
तपाईँले
यहाँ चाहिँ अब तरुल पाक्दैछ है, घर तरुल, वन तरुल इत्यादि तरुलहरू चाहिँ उसिन्दैछौँ।
हुन्छ।
यो चाहिँ वन तरुल, यो वन तरुल चाहिँ काँचो खानुपर्ने हुन्छ होइन।
उसिनेर होइन रासको
यो चाहिँ काँचो खानुपर्ने हुन्छ। त्यो चाहिँ सङ्क्रान्तिमा चाहिँ किनकि यो वन तरुल चाहिँ काँचो खानुपर्छ भन्ने चाहिँ मलाई थाहा पनि छैन, तर यो पहिलादेखि चलिएको चलन हो। यतिकै हुन्छ हामीलाई काँचो खाने। यो यहाँ चाहिँ यसरी
दिनको रात
यसो डराउनुपर्छ है यो तरुललाई चाहिँ यसरी
बाँच्न खोजिरहेको दिनको रात।
यसरी डराएर यो चाहिँ वन तरुल हो, डराएर यसको चाहिँ अब तिलाक निकाल्नुपर्छ, तिलाक। यो चाहिँ तिलाक भन्नु पऱ्यो होइन। सक्यो त त्यसले त डरेर खानु।
कहाँ यसो चाहिँ निकालेको मैले जिन्दगीमा देखेको पनि छैन। म के
यो टिका टिका।
खिच्नु आउँदैन चाहिँ म बनाउनु लाउने नि त, म खिचिहाल्छु नि।
डढेर राख्ने।
के भएको त छोरो? नगर छोरो, नगर, नछो ल, त्यस्तो गर्नु हुँदैन। तातो नगर्नु न भन्छु। नबस्नु बिहे गरेपछि यस्तै। नगराउनु भन्छु न।
खुवाइसक्यो न मुख आएको न।
नगर न, तपाईँ त काट्नु।
खाऊ।
अहिले चाहिँ भने म साथीहरू जाँदैछु गोठतिर। तल चाहिँ दुईवटा गोरु छ, गोरुलाई घाँसहरू दिनु म चाहिँ जाँदैछु अहिले। लक्ष्मी चाहिँ घरमै छ। दुईवटा गोरु चाहिँ मैले बारीमा लाउँदैछु पल्लो डाँडामा। के? किन म लिएको छुइनँ, चार्जमा छोराएको। किन नि? कसलाई? फोन मैले ल्याइनँ।
अब चाहिँ भने मैले यहाँ गोठ बनाइसकेँ। यो चाहिँ थलो सारेको भन्छ हाम्रोतिर चाहिँ थलो सारे। यहाँ चाहिँ मैले बारी मलाउँदैछु अहिले यति बेला। यहाँ चाहिँ मैले पछि आलु मकैहरू बोरीहरू छर्छु। गोरुहरू चाहिँ यतिर चर्दैछ, अब म बाँध्छु यहाँ बाँध्ने छु। मल चाहिँ ठाउँ पनि बनाइसकेँ अनि केराइ पनि सकेँ, घाँस पनि हालिदिएको छु। अब चाहिँ म गोरुहरू बाँध्ने छु। फेरि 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 ठो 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 बुवाले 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 हो। अब चाहिँ भने मैले गोरु पनि यता सारेँ, यता थियो उता सारेँ, अनि गोरु पनि बाँधिसकेँ। यहाँ चाहिँ लास्टै कुरो छ कि हाम्रोमा चाहिँ कुरो है, यहाँ चाहिँ पुरै कुरो है, पुरै यो चाहिँ कुरो भन्छ है, यस्तो कुरो छ है। ए पुरा लुगाइभरि कुरै कुरो भयो यार। अब म चाहिँ घर जाँदैछु। यो माथिल्लो देखिएको चाहिँ सेतो चाहिँ पाटी चौतारो, चौतारो धर्मशाला पनि भन्छ। यता पुरै बारी सबै यतातिर चाहिँ मलाइसकेको छ अहिले, यतातिर चाहिँ मलाउनु बाँकी छ।
यतातिर पुरै मलहरू पनि जोतिसकेको छ। यो चाहिँ पुरै अब यो चाहिँ आलु रोप्नुलाई रेडी बनाएको हो। अब चाहिँ भने म घर आइपुगिसकेँ। म चाहिँ अब फेरि जङ्गलतिर जान्छु। जङ्गल चाहिँ पत्कर सोर्नुको लागि। लक्ष्मी र छोरा चाहिँ ऊ पर ऊ यहाँ बसिरहेछ। म चाहिँ फेरि अब जङ्गल जाँदैछु पत्कर, गोरुलाई पत्कर थलो सारेपछि चाहिँ हाम्रोतिर चाहिँ पत्कर हाल्ने चलन छ गोठमा। त्यही भएर म चाहिँ जाँदैछु पत्करमा। पत्कर बोक्नेलाई चाहिँ खाङ्रे भन्छ, खाङ्राङ, खाङ्राङ भन्छ यो चाहिँ। बासी भात छ भने खानु पऱ्यो छ तरकारी कहाँ छ कता के गर्नु?
बाउ बोकेको बिखेको।
म चाहिँ अब पत्करमा लागेँ। लक्ष्मी चाहिँ घरमा खानाहरू पकाउँदै गर्छ, म चाहिँ पत्कर दिएर गोरुलाई हालिदिनेछु। कता गएको अरे त?
के भन्छ?
ए घामै छायाले नमर्नु बाँच्नु पर्यो मायाले। अहिले मौसम चाहिँ यति बेला बिग्रिरहेछ, पुरै पानी पर्नु खोज्दैछ। त पुरै कालो बादल, आमामा कसम पुरै कालो बादलले ढाकेको छ ड्याममै। म चाहिँ अहिले पत्कर सोर्नु चाहिँ जङ्गल जाँदैछु। जङ्गल चाहिँ अब यहाँबाट लगभग 1 घन्टा हिँडेपछि ठुलो जङ्गल पुगिन्छ, रानीवन। अनि रानीवनबाट चाहिँ म पत्कर एकै खाङ्राङ लिएर आउँछु। This is Ghatte river, जो छैन यो चाहिँ घट्टे खोला हो। तपाईँलाई ठ्याक्कै। अब चाहिँ मेरो पत्करको भारी पनि पुरा भइसक्यो। अब चाहिँ म घरतिर लाग्नेछु चट्टसँगै। आजकल ब्याट्रीको समस्या भयो कि क्यामेरामा पनि। म चाहिँ अब गोठ छेउ आइपुगिसकेँ। अघि चाहिँ मेरो क्यामेराको ब्याट्री सकेर अलिक खिच्नै पाइएन मजाले। अहिले चाहिँ घर गएर फेरि ब्याट्री लिएर चाहिँ म चाहिँ गोठ झर्नु आँटिसकेँ। अब गोठ अहिले चाहिँ भने म घर आइपुगिसकेँ जङ्गलबाट। जङ्गलबाट पत्कार लिएर गोरुलाई हालिदिएर म चाहिँ अहिले घरमा छु। आजलाई चाहिँ यति नै, हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भेटौँला हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ बाई बाई सम्पूर्णमा।